ए बिस्तारै केटा हो, गाडी लाग्छ, साइड लागेर। आपणै यो त अन्त तातो छ त अन्तखेरि है। खोला चाहिँ आम्मा साट्टै भइरहेछ अन्तखेरि।
कम त्यसरी। थाक्यो भने भन, त्यसो त्यसो लान्छ। सजिलो कि भयो।
ल जो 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 जो
त्यो नजोस् है, अहिले दुई चक्कर दुई टर्निङ जोस् के फाइदा छैन नि, पनि सकेको छैन।
बोल्दै गर न।
म स्यासा भएको छु कि यिनीहरू भएको छैन।
हामी आजको ट्रिपमा जानुपर्ने चाहिँ हो यो सबै जङ्गल काटेर त्यो यहाँ चाहिँ केटाको जोत्ने हुँदैछ र हिँड्यो केटाहरू। आम्मामामा यो पारेको जङ्गल चट्टै त भन्दाखेरि त्यो माथि गाउँ निस्किनु पऱ्यो है, त्यहाँदेखि सिधै यता टुप्पो है। आज चाहिँ हाम्रो केटाहरूले आम्मा रमाइलो नै।
छाता हटाउनु, हटाउनु। यसमा मेरो बारेमा भन्दाखेरि चाहिँ सोचेन प्रणयको के हुन्छ,
उकालो चाहिँ आम्मा मिठो रहेछ क्या, दामी दामी दामी।
मलाई अरू केही छैन। अब
पूर्वासरले अघिदेखि उकालो खोज्दै थियो नि त। एकछिन चाहिँ केटाहरूलाई सोधौँ, लगभग 20 किलोमिटर त भयो हिँडेको है। हापेम्बा अन्त फोन झरे पनि चार पाँचजनालाई भन्नु पऱ्यो अन्तखेरि। जब पानी रहेर छ्याप्पै भएको यो प्रकृति।
अगाडि भित्र वालपेपर छ नि।
केटा हो, सिलगढी चाहिँ हिजो आज आगो नै लागिरहेछ। नजारा चाहिँ आम्मामामा यहाँदेखि चाहिँ लु केटा हो बिस्तारै दिन कति कति किलोमिटर है?
पुग्छ है, 19 किलोमिटर कम्प्लिट भयो।
19 किलोमिटर चाहिँ पानीले पुरा चुट्यो है। भट्टीमा चाहिँ हेभी गफ दिन्छ केटाले, तर अलि बिहान पाखा चाहिँ अलिकति केटाहरूलाई साह्रो पर्छ है।
दुईजना सरहरू छ।
यो केटाहरू के भन्छ भन्छ थपडे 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 आम्मा यो केटा आयो अन्तखेरि। हो रहेछ हो रहेछ, भट्टीमा गफ खालिदिएको होइन रहेछ। भन्नै पर्दा बर्खा ऋतुको मजै बेग्लै हुन्छ क्या। आम्मा बिहान शीतल हावा चलिरहेको, सिम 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 पानी है। ल आजको यात्रा हाम्रो सुरु भयो है। एकजना मान्छे चाहिँ कमी भयो जस्तो छ है। हाम्रो एसिपी सर फोन गरेको, फोन उठाउनु भएन उहाँले है। ल एसिपी सर हामी लाग्यो है।
डुङडुङको पगौडा एकछिन बसेको थिएँ, मान्छे त चल्दै सकेको छ। भन्नु हुँदैन यिनीहरूलाई भने मैले बाहिरबाट भित्रबाट सुनिदिएको, फेरि भन्नु हुँदैन
र हाइकिङ जाँदाखेरि है चाहे दिन जस्तोसुकै होस् है, घरबाट निस्केपछि रमाइलो भइदिइहाल्छ क्या। आफ्नै डुबेको मान्छे बल्ल बल्ल आएको हो, पानी त जोड तन्क्यो त है।
होइन, उता गरमले वाक्कै भएको नि।
अँ त्यही पनि हो, तर यहाँ त पुरा भिज्छु भन्दैछ आज। अन्त पानी ज्यादा पर्ला जस्तो छ, चप्ली चाहिँ लगाउँ है जुत्तो।
आइपुगिस् लु जुइन अब उकालो गरिन्
हाम्रो हाइकिङमा है यहाँ हाम्रो पेम्बा सर पनि थपिनु भएको छ।
गाडी
ल thank you very much आइदिनु भयो। ए चिया खा ल, चिया खा ल, चिया खा ल।
गुड मर्निङ।
ल एकछिन ब्रेक गरौँ यहाँ है, ब्रेक पनि भइरहेको छ, पानी पनि पऱ्यो नि त। पुरानोले चिया खाँदैन भनेछ अन्तखेरि।
पहिला हिट बियर मगाउनु पर्छ।
के के हो
ओ बिहानै खानिदिन्छु भनेको त हिजो तिमीले त चिनी भन्ने
आज चाहिँ पेम्बा ट्विन्स छ हाम्रो यहाँ हो। ओ पेम्बा, तर उसलाई हेर न, ओ त्यो जुङ्गाले चाहिँ हेभी सक्छ तर है। ल एकछिन चाहिँ गफै दिउँ है।
भाइको ए होइन के भनेको मेरो भाइ
बिस्तारै बिस्तारै केटाहरू खरसाङ आइपुग्यो है। र आजको हाइकिङ भनौँ निकै लामो छ है। पानीले चाहिँ अलिकति दुःख दियो केटाहरूलाई, तर पनि खन्ने केटाहरू कहाँ रोकिने है।
दुईजना सरहरू छ।
यो केटाहरू के भन्छ भन्छ
खाएकै छुइनँ।
कसै नखाऊ अरे।
आज।
खोला चाहिँ आम्मा साट्टिस भइरहेछ अन्तखेरि। जुलुम यहाँ आएर चाहिँ अलिकति पानी कम्ती हुन जस्तो छ है। लगभग गिद्धे पहाड आएर चाहिँ अलिकति पानी रोकिन थाल्यो है। हिँडेको 3 घन्टाभित्रमा चाहिँ पानीले हामीलाई जोड भेटायो है। आम्मामा, आज दिन पनि खोलिन्छ भन्दै थियो।
बाइकमा आइज भनेर
अनि हिजो भट्टीमा त कस्तो गफ दिएको केटाहरूले है बिहान।
आउनुपर्छ आउनुपर्छ भनेर।
अनि आम्मा भट्टीमा चाहिँ हेभी गफ दिन्छ केटाहरूले, तर अलि बिहान पाखा चाहिँ अलिकति केटाहरूलाई साह्रो पर्छ है।
भइहाल्छ है। पुग्छ है।
कति किलोमिटर है?
19 किलोमिटर कम्प्लिट भयो।
19 किलोमिटर चाहिँ पानीले पुरा छुट्यो है।
हेर्नु नि,
आम्मा अँ नि हेभी भिज्यो हाम्रो फुर्बा सरको चाहिँ पुरा भिज्यो।
यहाँ हेर्नु नि,
तर सुकिहाल्छ केटाहरूको, केही छैन। र बल्ल बल्ल बिचमा 19 किलोमिटर, 19 किलोमिटर है, 19 किलोमिटर कम्प्लिट भएर चाहिँ बिचमा आएर चाहिँ अलिकति पानी रोक्यो है।
कम्प्लिट।
मजा आउँदैछ आजको यात्रा।
महानदी अब 3 किलोमिटर।
अघि पानीले त्यसो केटाहरूलाई रोक्यो कि, तर खुसी लाग्यो क्या, केटाहरूले गिभअप चाहिँ गरेन तर आम्मा।
भिडियो बनाउनु पाइनँ, दुःख नमान्नु होला है। आधा बाटो चाहिँ पानी झरी धेरै भएर भिडियो बनाउनु पाएन हामीले,
अँ नि अन्त पानी पनि कत्रो आएको अन्तखेरि आम्बो।
त्यही कारण दुःख नमान्नु होला। अब यो दृश्य हेर्दै जानु।
अँ के भन्छ, धुम्म लागेको भए पनि है सायद दिन राम्रो भएको भए चाहिँ सिनारीहरू हाम्रो केटाहरू भ्यान्छ भ्यान्छ देख्थ्यो होला। अँ अँध्यारोमा अलिकति तलमाथि देखिरहेको छ, अलिक मिलाएर हेरिदिनुहोस् तपाईँले। 19-20 देखिरहेको छ केटाहरूलाई। लु केटा हो, बिस्तारै दिन उग्रन लाग्यो है, मजै छ आजको यात्रा, रमाइलो नै भइरहेको छ है। भनौँ प्रकृतिको हरेक रङको है मजा बेग्लै हुन्छ है। आपणै यो त अन्त तातो छ त अन्तखेरि है। अनि सिधै माथिबाट झरेछ त अम्बो, धन्न गाडी लागेन रहेछ र निकै ठुलो छ नि ढुङ्गा। हपान चाहिँ हिजो राति होइन बिहानी पाखा चाहिँ जोड आएछ छ महानदीतिर। नजारा चाहिँ आम्मामामा यहाँदेखि चाहिँ दामी। मुनिको चाहिँ हाम्रो हाइवे पऱ्यो सिलगढी जाने, तल तल चाहिँ शिव खोला, आम्मामा सिधै पल्लोभित्र चाहिँ पऱ्यो महानदी है। वाउ, दिन दामी उग्रियो। आजको यात्रामा है बिस्तारै हामी महानदी आइपुग्यो है। र महानदीदेखि चाहिँ हामी लाग्नेछौँ उकालो। एकछिन यहाँ केटाहरूको चियाको ब्रेक है। र यहाँदेखि पल्लोपट्टिको जुन प्रकृतिको अनि सुन्दरता छ, आम्मामा यो चाहिँ हो क्या ब्युटिफुल। आम्मा यतिको चाहिँ हेर्नु पाइँदैन है। प्रणय हामी जान्छु नि त्यो परको झर्ना छ नि, त्यो परको झर्ना, त्यो झर्ना भएर जान्छु। यताबाट सिधै त्यो झर्ना भएर चाहिँ त्यो माथि गाउँ पुग्छ नि त, त्यो गाउँ पुगेर चाहिँ ऊ पर छ नि पर, हो त्यो गाउँ पुग्छ। आउँदैन त हापेम्बा यहाँ आएर हो यस्तो चिया खानु पाउँदा हो, त्यो पनि अगाडिको भ्यू अलग्गै, आम्मामा हेभी मजा आइदिनु भयो है। हापेम्बा अगाडिको भ्यू चाहिँ कस्तो लाग्यो रे?
अगाडि भित्र वालपेपर छ नि,
अनि हाम्रो अर्को सेकेन्ड पेम्बालाई कस्तो लाग्यो?
एकदम दामी।
रेडी छ है। आम्मामामामा कस्तो पानी परेर यो जुन छ्याप्पै रहन्छ नि है यो, त्यो झन् साह्रो र दामी देखिन्छ क्या। ल चिया खाजा खायौँ है, फोन पनि झऱ्यो ओह्रालो, धन्न अलिअलि खालि फुटेछ है। र लाग्दिउँ है आजको हाम्रो यात्रा फेरि महानदीदेखि सुरु हुन गइरहेछ है। र बिस्तारै बिस्तारै जाउँ है, दिन पनि मजाले रह्यो है। आजको यात्रामा है हाम्रो इन्ट्री हुँदैछ जुन यहाँको रमणीय गाउँ छ है महानदी। महानदी हामी पस्न लाग्यौँ है। हापेम्बा अन्त फोन झऱ्यो पनि चार पाँचजनालाई भन्नु पऱ्यो अन्तखेरि, मजाले दिँदै होला है।
त्यो झर्थेन कि केयरलेस क्या। इथानल मिक्स भएको
र एकछिन चाहिँ केटाहरूलाई सोधौँ, लगभग 20 किलोमिटर त भयो हिँडेको है। 20 किलोमिटर
17 5
17-5 ठिकै छ है।
24 धरौँ न, 24 किलोमिटर।
कोही कोही त थाकेको छैन है।
थाहै छैन, आरामसे।
पेम्बा हिँड्ने केटाहरू हो। यस्तो ब्युटिफुल रमाइलो दिन भइरहेछ, कहाँ थाक्ने केटाहरू है।
खैनी खाएको जस्तो खैनी खाएको।
आम्मा त्यो परको झर्ना पुग्दा चाहिँ आम्मा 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 आम्मा। केटा हो, एकछिन भयो नि 5-10 मिनट जस्तो मजाले विश्राम गरिदिउँ है। यहाँ चाहिँ अलिकति गरम पनि भएको जस्तो भयो है।
के भन्छ, बगैँचाहरू रहेछ क्या।
ल त 5 मिनट ब्रेकमा यसो अघि चाहिँ पानीले गर्दाखेरि हाम्रो खुट्टाहरू पुरा भिजेको छ है, जुत्ताहरू। ल एकछिन सेकौँ। दिन पनि आम्मा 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 दामी घाम दामी लाग्थ्यो है।
केमा?
र उकालो चाहिँ अलिकति तेल निस्किन्छ होला केटा हो। उकालो चाहिँ आम्मा मिठो रहेछ क्या, नाक छुने उकालो है। अनि फुटबलले भन्दै थियो नि त ओह्रालो हिँडेर हिँडेर खुट्टा उयो भयो भनेर।
मिलिङको लास्टको त्यो फुल काटेर यस्तो नि है ठाडो है त्यो है।
अँ हाम्रो सर उकालो कस्तो ठिक छैन?
एकदम दामी चाहेको पुग्यो, मलाई अरू केही चाहिएन अब।
चाहेको त्यस्तै हो। दामी दामी दामी। फुर्बा सरले अघि दिन उकालो खोज्दै थियो नि त।
खाना पनि खाँदैन रहेछ भयो अरे।
दामी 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 दामी। हल्का गरमै छ है। र हाम्रो केटाहरू बिस्तारै बिस्तारै रफ्तारमा छ भनौँ है, डाउन कोही छैन। हाम्रो प्रणय बाइक अनि
है ह्यान्डल गर्नुपर्छ 4-5 जग्गा।
भनेर लु
डरलाग्दो डिस्कस हुँदैछ नि त आमा।
हो त।
मजा मजा।
काल्दाको भिडियोमा मेरो बारेमा भन्दाखेरि चाहिँ सोचेन प्रणयको के हुन्छ, यसको भिडियो हालिदियो भने चाहिँ
अँ
त्यही त भन्दैछु यो
आउँदैछ उसको 10 दिन बाद
ए है।
दुबईबाट। कहाँको भनिदिनु नभन्नु भने।
र हाँस्दै खेल्दै है केटाहरू जङपाना जुन टी फ्याक्ट्री छ है, हामी आइपुग्न लाग्यो है। र बिस्तारै बिस्तारै जाउँ। आजको यात्रा हाम्रो रमणीय र मजा यादगार हुनेछ है। लु दामी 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 दामी।
10 गरेछु भने चाहिँ मान्छु, 10 गरेछु
एक एक गरेछु भने म त एक एक गर्दै 100को चक्करमा छु, त 10मा खालि रे।
त्यहाँदेखि चाहिँ सिधा त्यो माथि गाउँ निस्किनु पऱ्यो है। त्यहाँदेखि सिधै यता टुप्पो है। र आज चाहिँ यता हामी मेफेयरमा आइपुग्यो है।
खालि छ माथि
र केटाहरूले खाजाभुजाको लागि दोकान खोज्दैछ है। हामी आजको ट्रिपमा जानुपर्ने चाहिँ हो यो सबै जङ्गल काटेर त्यो पर गाउँमा। तर केटाहरूले अलिकति केटाहरूको तेल तुरेछ, हिँड्नु मानेको छैन।
उयसहरू रहेछ है।
हाम्रो के गर्छ अरे?
आज त जबरजस्ती मारिदिन्छु भन्दैछ गाडी पक्र्नुको लागि। आज ऊ झुक्केर पेम्बा ए तैँले फाटिदिन्छस् अरे, गाडी आउँछ घर त पुऱ्याउँछ भनेर।
अलिकति केटाहरूलाई घामले गर्दा चाहिँ तेल ज्यादा निस्क्यो है। हिँड्दैछ केटाहरू।
गाडी जानु
लु जो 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 जो।
त्यो नजोस् है। अहिले दुई चक्कर दुई टर्निङ जोस् के फाइदा छैन नि। टिमवर्कमै सल्लाह गरिरहेको।
समर्थन गरिहाल है।
उकालो जाने कि होइन होइन ल पेमा के हो आमा सुत्ला जस्तो गर्छ नि मान्छे त।
उयो हो उहाँ झन् खालि तेर्सो हो बरु उकालो ठिक छ।
अहिले सल्लाह गरिहाल है।
सल्लाह गरिहाल।
पनि म हिँडेर आएको थिइनँ कि जानु पर्छ।
कम्ती
ए है, ए त्यसरी खानुहुन्छ?
कति लागि हिँड्नुपर्छ भन्नु न
दिनमा।
समय भन्ने कुरा चाहिँ क्या फेरि फेरि पाउन चाहिँ गाह्रो छ है केटा हो। दामी र रमाइलो गाउँ है जङपाना आइपुग्यौँ। र केटाहरूलाई अलिकति तिर्खा पनि लाग्यो जस्तो छ है। र घाम पनि आम्मामामा मिठो घाम। र यात्रा अझै टुङ्गिनु, हाइकिङ अन्त हुनु अझै लामै रहेको छ है।
र पारीको सिनारीको कुरा गर्नुपर्दा त के भन्नु है, हाम्रो पहाडमा है यति मिठो जग्गाहरू छ। आजको जुन हाम्रो यात्रा चाहिँ जति उकालो आयो, आम्मामामामामा, साँच्चै नै होला स्वर्ग नै छ हाम्रो ठाउँ चाहिँ। हाम्रो केटाहरू हेट हिँडेको यो गाउँदेखि आएर हामी सिधै मुनि यो बाटो हुँदै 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 यो जग्गामा आयो है। र यहाँदेखि चाहिँ उकालो अझै पनि हाम्रो आजको हाइकिङ है जारी नै छ है। बिस्तारै बिस्तारै हामी गन्तव्यतिर लागिरहेका छौँ। ल यहाँ चेक गर त, हाम्रो केटाहरू हुल्न मिसेन, अहिलेदेखि फोन गरेको होइन त। अन्त आजको यात्रा भनौँ है बिस्तारै बिस्तारै हाम्रो सकिन लाग्यो है। जुन हाम्रो आजको हाइकिङमा बिहानीको दिन थियो है, त्यो चाहिँ अलिकति हामीलाई मतलब भनौँ पानी आएर अलिकति हिँड्न अलिकति गाह्रो भएको थियो है। तर पनि समय बित्दै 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 गयो है। र अहिले घडी बज्न लाग्यो सायद 3 है। र आउँदै गर्दा बाटोमा हाम्रो दिनले चाहिँ हामीलाई thank God है दामी साथ दियो है। र अब होमस्टेमा गएर यसो खानासाना खाने हो। खै त हौ अहिलेदेखि हिँडेको होइन केटाहरू। पेम्बा तल त गल्यो भन्दै थियो त है।
5.5 दिन हिँडेको आज।
अँ नि होइन गल्यो भन्दै तल केटाहरूले त।
केटाहरू अब त्यो अलिकति पानीको खुसबु पाउँदै गयो।
अँ अहिले झन् त आधी घन्टा हिँड्दा पनि भेटेन त अन्तखेरि। कहाँ छ केटाहरू? बल्ल बल्ल केटाहरूलाई यहाँनिर भेटायो है। सायद अब यहाँ चाहिँ यसो खानापिना खान्ला जस्तो छ। आम्मामा, बिहान 5 बजीदेखि हिँडेको, भोक लाग्यो। सुरु गरेछ केटाहरूले।
म त अब उता बसिरहेको त। सुनादा
कहाँ गयो तिमीहरू त? बल्ल बल्ल भेट्यो। आम्बो
लोवर चिम्नीमा पानी हाल्दै थियो।
कति ढिलो हिँडेको त
हेर केटाको अनुहार त पुरा डढेछ आज अन्त। आम्मा कालो कालो भएछ त हौ।
घाम चर्को छ।
फुर्बा चाहिँ अलिक गोरो भएछ, ठिकै छ केटाहरू। तर ह्यान्डसम केटाहरू आज आएको है। दिन चाहिँ तर सेटिस भइदियो है,
हेरिस् त्यहाँबाट माथिबाट तल हेरिस् त्यो डाँडामा बसेर।
दिन चाहिँ दामी भइदियो आज है, मजा आयो। र आजको लागि सायद यति नै है, फेरि फेरि भेटौँला। ठिक, आजको हाइकिङमा चाहिँ केटाहरूले यहाँ बाघ घोडामा रात बनायो भन्दाखेरि आम्मामामामा, ठिक। आजको हाइकिङ अन्त आम्मामामामा 9 बज्यो अन्तखेरि। ए बिस्तारै केटा हो, गाडी लाग्छ, साइड लागेर। ल त है सुन त आइपुग्न लाग्यो है, शनि मन्दिर आइपुगेँ। आजको हाइकिङ हाम्रो तुरेको छ है। र सबैलाई धेरै शुभकामना है। आम्मा दामी दामी दामी। हो नि
सुनादा रनर पनि जितेको हामीले,
हो नि, हेभी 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 दामी हिँड्ने केटाहरू हो नि।
पनि जितेको हामीले। नामाथि हुँदैन, हामी कहाँ छोडिदिन्छ।